म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईँहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजदेखि हामी भजनसंग्रह अब 61लाई सुरु गर्नेछौँ। आज हामी भजनसंग्रह 61को 1 र 2 पदमा आशाको सन्देशको बारेमा आज हामी सुन्नेछौँ। यो छोटो अध्ययन छ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
मेरो क्रन्दन सुन्नुहोस्, हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकारा गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो म भन्दा अग्लो छ।
आमेन। अब कल्पना गर्नुहोस् कि तपाईँ एक्लै हुनुहुन्छ, हृदय थाकेको छ, चारैतिर समस्या र डरले घेरेको छ। त्यस्तो बेलामा यो भजन रचयिता राजा दाउदले के गरे? उनी चिच्याएर परमेश्वरलाई पुकारा गर्छन्। आज यो सन्देश तपाईँको लागि हो जो तपाईँ थाक्नु भएको छ, डराउनु भएको छ, जो म कहाँ जाउँ भनेर सोध्नु भएको छ। परमेश्वर आज पनि तपाईँको प्रार्थना सुन्न तयार हुनुहुन्छ। अब यो भजन दाउदले लेखेका थिए। उनी राजा बनेपछि जीवनमा ठुलो सङ्कट आएको थियो। हुनसक्छ सायद आफ्नै छोरा अब्सलोमको विद्रोहको समयमा हो यो। दाउद घरबाट भाग्नु परेको थियो, आफ्नो सिंहासनबाट टाढा, परमेश्वरको मन्दिरबाट टाढा र आफ्नो देशको पल्लो छेउमा पुगेका थिए। शत्रुहरू पछि लागेका थिए। उनी थकित थिए, हृदय व्याकुल थियो, तर उनी पूर्ण रूपमा हार मानेनन्। उनी परमेश्वरतिर फर्किए। यो भजन नेगिना नामक तारको बाजामा गाउनको लागि लेखिएको थियो। यो एउटा व्यक्तिगत प्रार्थना हो जसलाई मण्डलीले पनि गाउन सक्छ। दाउदले आफ्नो पीडा व्यक्त गरेका छन्, तर उनी आशा गुमाएका छैनन्। पहिलो पदमा दाउदले भन्छन्, मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। यहाँ क्रन्दन भनेको चिच्याहट हो, सामान्य प्रार्थना होइन, दर्द साथको एउटा पुकारा हो। दाउदले परमेश्वरलाई सुन्नुहोस् र ध्यान दिनुहोस् भनेका छन्। उनी चाहन्छन् कि परमेश्वरले आफ्नो प्रार्थनालाई बेवास्ता नगर्नुहोस्। यो हाम्रो लागि पनि एउटा सबक हो। जब हामी थाक्छौँ, चुप लागेर बस्ने होइन। जब हामी थकित हुन्छौँ, निराश हुन्छौँ, दुखी हुन्छौँ, मुख खोल्न मन पनि लाग्दैन, होइन, परमेश्वरलाई चिच्याएर बोलाउनुहोस्, उहाँले सुन्नुहुन्छ। दोस्रो पदमा उनी भन्छन्, जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकारा गर्छु, मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ। अब यहाँ हृदय व्याकुल हुनु भनेको पूर्ण थकाई र हताशा हो। जसरी पानीले ढुङ्गालाई पनि भिजाउँछ, त्यसरी नै समस्या र डरले हाम्रो हृदयलाई कमजोर बनाउँछ। दाउद पृथ्वीको पल्लो छेउबाट बोलिरहेका थिए, अर्थात् घरबाट निकै टाढा, सुरक्षित ठाउँबाट टाढा, तर उनी परमेश्वरबाट टाढा भएनन्। यहाँ मुख्य भाग छ नि, मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ। यो लेखिएको भाग निकै सुन्दर र गहिरो छ। दाउद आफै चढ्न नसक्ने अग्लो चट्टानमा जान चाहन्छन्। किन? किनकि त्यो चट्टान शत्रुहरूको पुग्ने ठाउँभन्दा माथि छ। त्यहाँबाट शत्रुहरूले केही गर्न सक्दैनन्। र यो चट्टान कुनै साधारण ढुङ्गा होइन। बाइबलमा चट्टान भनेको परमेश्वर नै हो। दाउदले भजनसंग्रह 18:2 भनेका छन्, परमप्रभु मेरो चट्टान, मेरो किल्ला। यहाँ दाउद भन्छन्, मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ। अर्थात् म आफै पुग्न सक्दिनँ, तपाईँले नै मलाई माथि लैजानुहोस्। म आफ्नो शक्तिमा होइन, तपाईँको शक्तिमा सुरक्षित हुन चाहन्छु। यो कुरा मोसालाई परमेश्वरले भनेको जस्तै छ। प्रस्थानको पुस्तक 33:21 म भएको ठाउँ नजिकै एउटा चट्टान छ, त्यसमा उभिनु। हैन, दाउद चाहन्छन् कि परमेश्वरले उनलाई त्यो उच्च ठाउँमा पुर्याउनुहोस् जहाँ शत्रुको कुनै प्रभाव पुग्दैन। प्रिय श्रोताहरू, यो पदले हामीलाई परमेश्वरको स्वभाव देखाउँछ। परमेश्वर हाम्रो शरणस्थान, बलियो किल्ला र अग्लो चट्टान हुनुहुन्छ। हामी कमजोर छौँ, हाम्रो हृदय सजिलै व्याकुल हुन्छ, चिन्तित हुन्छ, तर परमेश्वर उहाँ नै अग्लो हुनुहुन्छ। उहाँ हाम्रो समस्याभन्दा, डरभन्दा, शत्रुभन्दा, चिन्ताभन्दा ठुलो हुनुहुन्छ।
मानिसको अवस्था यस्तै हो, हामी आफैले समाधान गर्न सक्दैनौँ। जसरी 10 जासुसहरूले आफूलाई झिङ्गा जस्तो ठानेका थिए जब उनीहरू त्यो प्रतिज्ञाको देशको भेद लिन गएका थिए, गन्ती 13 पुस्तक 13मा छ यो। तर दाउदले शत्रुलाई होइन परमेश्वरलाई हेरेका थिए। त्यसकारण उनी भन्छन्, मलाई माथि लैजानुहोस् किनकि तपाईँ मभन्दा अग्लो हुनुहुन्छ। र प्रिय श्रोताहरू, यो चट्टान अन्ततः प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। कोरिन्थीहरूको पहिलो पत्रमा 10:4 पावलले भनेका छन्, त्यो चट्टान ख्रीष्ट थिए। प्रिय श्रोताहरू, यानि येशू नै हाम्रो अग्लो चट्टान हुनुहुन्छ। उहाँको क्रुसमा हामी सुरक्षित हुन्छौँ। उहाँले हामीलाई माथि उठाउनुहुन्छ, हाम्रो थकित हृदयलाई आराम दिनुहुन्छ। एउटा भनाइ छ नि, एउटा महान एउटा कविले लेख्नुभएको, यो भजन एउटा मोती हो, यो सानो छ तर अमूल्य छ। धेरै रोएका मानिसहरूले यसबाट आफ्नो पीडा व्यक्त गर्ने शब्द पाएका छन्। तपाईँ पछि गएर भजनसंग्रह 42:6 पनि दाउदले टाढाबाट परमेश्वर सम्झेका छन् भनेर पढ्न सक्नुहुन्छ, यशायाह 40:31, फिलिप्पी 4:6। त आज जब हामी आफ्नो देशलाई देख्छौँ, आज नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरू प्रभुका जनहरू थकित हुनुहुन्छ। गाउँमा खेतीपातीको चिन्ता, सहरमा जागिरको डर, परिवारमा झगडा, आर्थिक समस्या, रोग व्याधि वा आत्मिक युद्ध। कहिलेकाहीँ लाग्छ कि म कहाँ जाउँ, मेरो हृदय व्याकुल छ। तर प्रिय श्रोताहरू, तपाईँ जुनसुकै ठाउँमा भए पनि, पहाडको टुप्पोमा, तराईको गाउँमा वा विदेशमा, परमेश्वर तपाईँबाट टाढा हुनुहुन्न। उहाँलाई चिच्याएर पुकार्नुहोस्, भन्नुहोस्, प्रभु मेरो हृदय व्याकुल छ, मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ। र जब तपाईँ आफ्नो शक्तिमा होइन उहाँको शक्तिमा भर पर्नुहुन्छ, आफ्नो बलमा होइन उहाँको बलमा भरोसा गर्नुहुन्छ, आफ्नो ज्ञान र बुद्धि र समझ र अक्कलमा होइन तर उहाँमा भर पर्नुहुन्छ, तब शत्रु, चाहे शैतानको प्रलोभन होस्, चाहे जीवनका समस्याहरू होस्, त्यसले तपाईँलाई केही गर्न सक्दैन। उहाँले तपाईँलाई माथि उठाउनुहुन्छ, शान्ति दिनुहुन्छ र नयाँ शक्ति दिनुहुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न। तपाईँको थकित हृदय परमेश्वरलाई थाहा छ। उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। आजै उहाँलाई पुकार्नुहोस्। उहाँले तपाईँलाई त्यो अग्लो चट्टानमा लैजानुहुन्छ जहाँ शान्ति छ, जहाँ सुरक्षा छ, जहाँ आशा छ, जहाँ जीवन छ। तपाईँको जीवनमा जे भए पनि येशू ख्रीष्टमा भर पर्नुहोस्। उहाँ नै त्यो अग्लो चट्टान हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आज हामी तपाईँको सामु आउँदछौँ। हामीमध्ये धेरैको हृदय आज व्याकुल छ। संसारलाई हेर्दा, परिस्थितिलाई हेर्दा समस्या र डरले घेरिएका छन्। प्रभु, हाम्रो पनि क्रन्दन सुन्नुहोस्। हामीलाई त्यो चट्टानमा लैजानुहोस् जो हामीभन्दा अग्लो छ। तपाईँ आफैमा हामीलाई लैजानुहोस्। येशू ख्रीष्ट मार्फत हामीलाई माथि उठाउनुहोस्। हामीलाई शक्ति दिनुहोस्, शान्ति दिनुहोस्, आशामा बाँच्न सिकाउनुहोस्। प्रभु, जसले यो सन्देश सुन्छ तिनको जीवनमा तपाईँको उपस्थिति महसुस होस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाम माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, आजको यो अध्ययन तपाईँको हृदयमा छापिएको होस्। आजै परमेश्वरलाई पुकार्नुहोस्। उहाँ सुन्नुहुन्छ र तपाईँलाई लैजानुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभुको आत्मा देरी रहे। हामी भोलि फेरि यो भजनसंग्रह 61 को अगाडिको सुन्दर भागलाई हामी हेर्नेछौँ। तबसम्म प्रार्थनामा बनिरहनुहोस्, एकअर्कालाई प्रार्थनामा उठाउनुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।